दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा सबैभन्दा जल्दो बल्दो र तातो विषय दुर्गा प्रसाई 25 लाख धरौटीमा उच्च अदालतबाट रिहा भएका छन्। दर्शकवृन्द, दुर्गा प्रसाई रिहा भएसँगै अब राजावादीहरूमा, राजसंस्था मान्नेहरूमा नयाँ उत्साह थपिएको छ, नयाँ जोस जागर थपिएको छ। अब दुर्गाले छुटिसके पछाडि यो राजावादी मोमेन्टलाई कहाँ लिएर जान्छन्, आन्दोलन कहाँ लिएर जान्छन् भन्ने प्रश्न पनि छ। र सँगसँगै अर्को प्रश्न के छ भने के दुर्गा प्रसाई जेलभित्र रहँदा थकित भएका त छैनन्, गलित भएका त छैनन्, जति बोले पनि यस्तै रहेछ, आखिर बोलेर के भयो र भन्ने त्यस्तो मनसाय पालेर बसेका त छैनन् भन्ने आकलन आम नागरिकले लगाइरहेका छन्। दुर्गा प्रसाई आफैमा एकजना शक्तिशाली अभियन्ता हुन्। दर्शकवृन्द, उनी नेपालमा भएका राजनीतिक दलका शक्तिशाली नेताभन्दा जनताको विश्वास जितेका छन्, जनताको मन जितेका छन्। त्यो कारणले गर्दा उनको पक्षमा ठुलो जनमास खडा हुने गर्छ। अब दुर्गा प्रसाईले के के कार्यक्रम गर्लान्, दुर्गा प्रसाई कसरी अगाडि बढ्लान्, दुर्गा प्रसाईलाई फेरि थुन्न सक्ने सम्भावना कति रहन्छ? किनकि राज्य सत्ता उनी विरुद्ध सबैभन्दा निर्मम बनेर उभिरहेको यो समय छ, यो कडी छ। र प्रधानमन्त्री तुर्कमेनिस्तान गएको बेला दुर्गा प्रसाई छुट्नेलाई संयोग मात्रै लिन सकिन्छ कि अथवा यो भित्र पनि केही राज छ भन्ने विषयमा पनि कुराकानी गर्छौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक दिल्लीराम खनाल। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार, धन्यवाद।
विषयवस्तुको प्रारम्भ दुर्गा प्रसाई छुटे, दुर्गा प्रसाई छुटिसके पछाडि अब के हुन्छ भन्ने छ होइन? तपाईँ चाहिँ के देख्नुहुन्छ, के गर्ला दुर्गाले अब?
होइन, दुर्गा प्रसाई छुट्ने बित्तिकै अब आज उनको भव्य स्वागत हुन्छ है, घरमा जान्छन् ओर्छन्, भोलि या पर्सि चाहिँ तपाईँको पत्रकार सम्मेलन त दुर्गाले गर्छन् होइन।
हजुर। अह अह
अब दुर्गालाई मैले पनि गएर भेटेँ अब जेलमा, र केही यो कथित है, केही कथित राजावादीहरूको चाहिँ निध हराम हुने भयो।
अह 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 भनेको किन हराम हुने? दुर्गा छुट्दा त राजावादीहरू खुसी हुन्छन्, उत्साहित छन्।
दुर्गा होइन त, यी राजावादी कथित यी मान्छेका भाँडा हुन् जस्तो लाग्छ तपाईँलाई?
राजावादीहरू
यी मान्छे हुन् जस्तो लाग्छ?
मान्छे हुन्। राजावादीहरू
खै म त मान्छे हुन् जस्तो लाग्दैन।
राजावादी राजनीतिक विचार बोकेका छन्, मोमेन्टमा अगाडि बढेका छन्, आन्दोलन गरेका छन्, दुर्गालाई लिडर बनाएका छन्, जनकमान्डर।
दुर्गालाई मैले भने त्यहाँ होइन
अब जनकमान्डर छुटेपछि उत्साहित हुँदैनन् राजावादीहरू?
त्यो जनकमान्डरको पाटो अर्को, र मलाई त दुर्गाले भरेकै हो नि त भित्र।
अह
मलाई मसँग आयो, मसँग दाम लिएर गयो, त्यहाँदेखि चाहिँ त्यो मोबाइल चाहिँ लोकेसन ट्र्याक चाहिँ फलानु चाहिँ तपाईँको गुन्डुतिर देखिया छ, त्यहाँबाट चाहिँ यता आएर एउटा थापाकामा देखिया छ है।
अह
भनेपछि यो हिसाबले चाहिँ दुर्गालाई फसाउने नै षड्यन्त्रमा, र त्यो 15 गतेको चाहिँ त्यो कुनै आन्दोलन थिएन है, कुनै सशस्त्र चाहिँ तपाईँको विद्रोह पनि थिएन।
अह अह
त्यो चाहिँ घोषणा सभा चाहिँ बिथोल्ने काममा चाहिँ उनीहरूले भगीरथी प्रयास गरे।
अह
बिथोल्नको लागि चाहिँ तपाईँको चाहिँ सरकार र चाहिँ तपाईँको चाहिँ भिजिलान्तेहरूको भन्दा पनि चाहिँ तपाईँको चाहिँ एकदम डरलाग्दो चाहिँ कुकर्म चाहिँ तपाईँको यी कथित राजावादीहरूले गरेको भन्ने कुरो दुर्गाले पनि बुझाएर छन्।
अह
र मैले बारम्बार भनेको थिएँ, सन्देश पनि मैले दिएकै हो दुर्गालाई।
के कुरा भन्नुहोस् त?
यी ए बाबा, म त दशकौँदेखि चाहिँ सङ्गतमा परेको छु नि त यी धन्धुकारीहरूको, अनि सबैको नाडी छामिएको छु, कुन राजावादी मान्छे हो कुन होइन भन्ने कुरो।
हो हो हो। आहा,
अनि त्यस्तै त्यस्तै धन्धुकारीहरूलाई वरिपरि लिएर हिँड्छ दुर्गा। अनि दुर्गा नफसे को फस्छ ल भन्नु त?
तपाईँले एउटा कुरा के भन्नुभयो भने महत्त्वपूर्ण कुरा, धेरै राजावादीहरू खुसी छन् तर केही धुन्धुकारी राजावादीहरू दुखी छन् भनेर भन्नुभयो। दुर्गा छोड्दा दुखी चाहिँ को छ त त्यसो भए?
है, जसले उनीबाट चाहिँ नि दाम ल्याएको थिए उनीहरू,
पैसा लिने, दुर्गासँग पैसा खानेहरू दुखी छन्। किन दुखी छन्?
किनभने ठुलो भ्रममा राखेको थियो क्या दुर्गालाई। दुर्गालाई त मैले भन्दैछु फेरि पनि, आकाशको राहु पातालको केतु एकपल्ट नपरी कसरी चेतु भन्छ, अब त चेतै होला नि। कमसेकम मलाई एक कल फोन गरेर ए खनालजी यी कुन कुनसँग चाहिँ सङ्गत गर्ने कुन कुनसँग चाहिँ नगर्ने भन्दा त म फ्याट फ्याटी भनिदिन्थेँ नि त।
पहिले पहिले त तपाईँलाई त विशेष विशेष कामहरूमा फोन गर्ने गरेको, सम्झिने गरेको, यसपटक सम्झेनन् भने तपाईँ त निकटको पात्र
है, त्यो सम्झिनु नसम्झिनु भन्ने कुरो होइन, त्यो सम्झिनु नसम्झिने पाटो आफ्नो ठाउँमा छ, तर मैले चाहिँ तपाईँको चाहिँ नि सर्लक्कै चाहिँ चिनेको छु कि, त्यही भएर मैले बारम्बार चाहिँ भन्ने गर्छु नि, तपाईँको चाहिँ नि कथित राजावादीहरूबाट 5 किलोमिटर परै बस्नुहोस् है।
भनेको नाम मात्रैका राजावादीहरू। खैर, अब
यी राजावादी पनि हुन् कि यी ठगवादीहरू हुन्।
सुन्नु न, कतिपयले के भन्छन् भने अब दुर्गाले पार्टी खोल्छन्, दल खोल्छन् र अहिले भएका मूलभूत राजनीतिक शक्तिहरूलाई धक्का दिने गरी सिट लिएर आउँछन् 84मा भनेर पनि भन्छन्।
त्योभन्दा पनि तपाईँको 84 भन्दा पनि अगाडि तपाईँलाई म भनिदिउँ, यो उपनिर्वाचन हुँदैछ नि
उपनिर्वाचन रूपन्देहीमा हुँदैछ।
रूपन्देहीमा, त्यहाँ प्रतिस्पर्धा भनेको कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा होइन, कसैसँग हुँदैन।
र राप्रपा होइन, काङ्ग्रेस एमाले र राप्रपा।
त्यहाँ देखिएको भनेको राप्रपा र चाहिँ तपाईँको रासपाको चाहिँ तपाईँको चाहिँ प्रतिस्पर्धा हो। र यी ठुला भनिएका पुराना भनिएका यी दलहरूले चाहिँ त्यहाँ चुनाव हार्नु पनि पर्छ र जनताले हराउँदैछन्, हेर्दै जानु न।
अब दुर्गा प्रसाई सुन्नु न, दुर्गा
त्यो माझमा जस्तो दुर्गाले चाहिँ दल दर्ता गर्ने हो भने अब स्पष्ट खाका चाहियो कि। जस्तो राप्रपा के भन्छ भनेदेखि हामी राजसंस्था ल्याउने भन्ने चाहिँ उसले चाहिँ राजाको फोटो देखाएर जुन एउटा ठगीको चाहिँ राजनीतिक ठगी धन्दा गरिरहेछ नि त, दुर्गाले त प्रश्न गर्नु पऱ्यो कि हामी चाहिँ यो जस्तो सङ्घीयता मान्दैन, धर्मनिरपेक्षता मान्दैन, होइन गणतन्त्र मान्दैन भनेर भन्ने, तर त्यही मान्छु भनेर शपथ खान जस्तो दुर्गालाई पनि त शोभनीय नहोला नि त। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता मान्दैन, राष्ट्र चाहिन्छ भन्ने व्यक्तिले त्यही चाहिँ संविधानलाई चाहिँ शपथ खाएर
खैर अब पार्लियामेन्ट मेम्बर भयो भने त उनी शक्तिशाली त भन्छन् नि त, किनभने अहिले जसरी एउटा अभियन्तालाई जस्तो व्यवहार सरकारले गरिरहेको छ, एउटा आम नागरिकलाई जसरी दुःख दिन सकिन्छ त्यो दुःख दिइरहेको छ। पार्लियामेन्ट मेम्बर भइसकेपछि त इन्टरनेसनल फोरमहरूको पनि ध्यान आकर्षण हुन्छ।
होइन ध्यान आकर्षण हुँदाखेरि पनि तपाईँको यस्तो छ नि त।
दुर्गा शक्तिशाली झन् उदाएर आउँछन् नि डिलीरामजी, के बोल्नुहुन्छ तपाईँ?
होइन दुर्गा शक्तिशाली आखिर के हुँदो रहेछ? एउटा चाहिँ प्रहरीको युनिट पठाइदिन्छ होइन, तर दुर्गा जस्तो यहाँ सुन्नु, मैले चाहिँ नि हिजै तपाईँहरूलाई भने सुन्नु न, दुर्गा बिचरा सोझो मान्छे हो, दुर्गालाई जसले जे भन्यो नि ऊ पत्याइहाल्छ हो, समस्या त्यहाँ हो दुर्गाको, त्यसरी चल्दैन नि त राजनीति।
तपाईँले चिनेको दुर्गा के होला भन्नुहोस्? विश्वास गर्ने, बिलिभ गर्ने। खैर अब रूपन्देहीबाट उठ्न सक्ने सम्भावना रहन्छ दुर्गा।
दुर्गालाई त्यहाँबाट
दुर्गा उठ्यो भने त देशको 165वटा निर्वाचन क्षेत्र जहाँकै कायापलट पारिदिन सक्छन् भनेर व्याख्या विश्लेषण हुन्छ चिया चौतारीमा।
अहिले व्याख्या विश्लेषण गर्नेको पाटो आफ्नो ठाउँमा छ, तपाईँले मेरो कुरो चाहिँ सुन्नुहोस् न। जस्तो दुर्गालाई मैले अहिले चाहिँ नि त्यहाँनिर चाहिँ आफू गएर उठ्ने म त्यो सल्लाह चाहिँ दिन्न,
किन?
शक्ति सञ्चय गर्नु पऱ्यो। र शक्ति सञ्चय गरिसके पछाडि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि जस्तो पार्टीमा को को आउँछन् त यहाँ तपाईँको चाहिँ मैले त कस्तो पनि एउटा टिम देखाएको छु भने नि व्यक्तिहरू
अलिक खुलेर बोल्नुहोस् न यार आज यार।
होइन, म त प्रष्टै भनिदिन्छु त, तपाईँको चाहिँ नि त्यो पार्टी नै भाँड भैलो चाहिँ गर्ने किसिमका चाहिँ मान्छेहरू पनि ती छिर्छन्। दुर्गा दाई हामी त तपाईँकै हुँ भन्छन्, दुर्गा पत्याइहाल्छन्।
सेर्छन्।
समस्या त्यहाँ हो कि दुर्गालाई कसले फसायो? मैले जुन कुरो मिडियामा भनिरहेको थिएँ दुर्गाले मलाई त्यही कुरो भने हो कि। र दुर्गालाई मैले त हिजै भनिदिएँ नि तपाईँहरूलाई, दुर्गा भोलि छुट्छन्, मैले अस्ति पनि भनेको थिएँ। जस्तो दुर्गालाई चाहिँ राख्नु पर्ने ठाउँ पनि चाहिँ तपाईँको चाहिँ सम्मानित चाहिँ तपाईँको उच्च अदालतका चाहिँ नि होइन न्यायाधीशज्यूले देख्नु भएन नि त।
हो।
जेलैमा राख्नु पर्ने उनको जघन्य अपराध चाहिँ के हो? बारम्बार मेरो प्रश्न एउटै यही हो कि जस्तो अब अहिले तपाईँको चाहिँ नि के सिँगारी पनि हराउनु, निगाले पनि गराउनु, कोनि के पनि हराउनु भने जस्तो, जस्तो हजुरबा चाहिँ अब तपाईँको चाहिँ भिखारीहरूको क्लबमा चाहिँ त्यहाँ सहभागी हुन जानुभएको छ तुर्कमेनिस्तान भनेको। मैले भिखारी भन्नुको चाहिँ तात्पर्य के हो भने गरिबहरूको चाहिँ त्यो राष्ट्रहरूको सम्मेलन हो कि यी कहाँनिर मेल खाएन भने नि जस्तो म नभएका बेलामा छोडिदिएछ न्यायाधीशले भन्ने पनि भयो। र दुर्गा आफै चाहिँ स्वास्थ्यको कारणले पनि बिचरा
यो संयोग हो कि अथवा चाहिँ नियोजित हो यो प्रधानमन्त्री तुर्कमेनिस्तान गएको बेला?
सुन, अब यो के हो उनीहरू नै जानुन्, यो हजुर यो नाति हजुरबाको कुरा हो, उतातिर म प्रवेशै गरिनँ। र मैले के मात्रै भन्न खोजेँ भने जस्तो अहिले चाहिँ तुर्कमेनिस्तान जान चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ तपाईँको चाहिँ यो लाज सरम चाहिँ केही पनि रहेन रहेछ कि, किनभने उहाँहरूको चाहिँ तपाईँको घोषणापत्र हेर्नुहोस्, उहाँहरूले के के गर्छु भन्नुभएको थियो, देशलाई चाहिँ समृद्धिको कुन शिखरमा पुर्याउँछु भनेर घोषणापत्रमा चाहिँ उहाँहरूले चाहिँ लेख्नुभयो होइन।
किन हो?
आखिर राष्ट्र त कङ्गाल बनाउनु भयो नि त, गरिबहरूको चाहिँ तपाईँको राष्ट्रको सम्मेलनमा जानु जस्तो लज्जाको विषयहरू के हुनसक्छ
होइन, छौँ गरिब भनेपछि धनी छौँ भनेर सम्मेलनमा नगएर पनि त भएन नि।
होइन नि। अनि गरिबमाथि गरिबै चाहिँ तपाईँको गरिबी बढाउनको लागि चाहिँ उहाँहरूले चाहिँ राजनीति गरे अरे।
गोजा दुई पैसा छैन म करोडपति हुँ भनेर हुन्छ?
अनि किन लेखाएर त घोषणापत्रमा? मैले त आरोप ला होइन नि त, यो त मैले आरोपै ला होइन नि, उहाँहरूको घोषणापत्रमा त्यही छ। देशलाई चाहिँ तपाईँको चाहिँ विकासको चाहिँ तपाईँको चाहिँ चरमचोटीमा चाहिँ पुर्याउने भन्ने, अनि चाहिँ त अलिकति चाहिँ तपाईँको चाहिँ कसैले चाहिँ विरोध गर्यो कि लगेर थुनिदिइहाल्ने, यस्तो पनि हुन्छ कि खोरमा जागिहाल्ने, एजेन्डै छैन। को को छन् विरोधी, दिनभरि त काम केही छैन, यसो हेरो कसले मेरो विरोध गरेका छन्, कसले समर्थन गरेका छन्, समर्थन भन्दा पनि त विरोध चाहिँ कसले गरिरहेछ, अनि उसको कहीँ कतै केही खोट भेटिन्छ कि त्यो हो। र दुर्गाको जहाँसम्म अब के गर्छन् भन्ने कुरोमा म भनिदिन्छु,
कृपया
गैर कानुनी काम चाहिँ कुनै पनि गर्नु भएन कसैले पनि, दुर्गाले मात्र होइन, र कानुनले दिएको
दुर्गाले भनेको कानुनले वर्जित गरेका कुरा गर्न भएन।
त्यो त गर्नै भएन नि। तपाईँको कानुनले दिएको हक अधिकार जे जति छ नि त्यसको परिधिभित्र रहेर दुर्गाले चाहिँ आफ्नो अभियान त कन्टिन्यू गर्दा हुन्छ।
भनेको आन्दोलनलाई मूर्त रूपमा अगाडि बढाउँदा हुन्छ।
होइन उहाँले अब दुर्गाजीले यस्तो छ नि त, आन्दोलन अब कुन किसिमको आन्दोलन होइन, अब के एजेन्डा के त्यो चाहियो नि त। जस्तो
तर डर पनि त भयो नि, अब दुर्गा यसो अलिकता एक्टिभिटी गर्ने बित्तिकै च्याप्से मात्र थुनिदिन्छ यो सरकारले।
यस्तो छ नि त, तपाईँको चाहिँ नि उही डाँडीले हिर्काएको लोग्ने तरकारी थप्दा पनि तर्सिन्छ भने जस्तो दुर्गालाई पनि त त्यो भए हुनसक्छ। आखिर उनी पनि मान्छे हुन्, उनको चाहिँ त्यत्रो व्यापार व्यवसाय छ, उनले चाहिँ तपाईँको चाहिँ त्यहाँबाट चाहिँ राज्यलाई कर तिरेका छन्। दुर्गाभित्र जानु र चाहिँ तपाईँको उनको व्यवसायमा चाहिँ हानि नोक्सानी हुनु भनेको त राज्यमाथि पनि घाटा हो नि त।
हो।
अब तपाईँले भन्नुभयो केही राजावादीहरू दुखी छन् भनेर भन्नुभयो। मूलभूत रूपमा अहिले खुसी त धवल शमशेरहरू हुन सक्छन्, रविन्द्र मिश्रहरू हुन सक्छन्, तपाईँको चाहिँ ज्ञानेन्द्र शाहीदेखि लिएर राजेन्द्र लिङ्गदेनसम्मले अब हर्ष बढाइ गर्न सक्छन्, दुर्गा छुटे क्या बात भन्न सक्छन्।
होइन, त्यो उहाँहरूको त मलाई नलेना नदेना नि, म राप्रपाको चाहिँ तपाईँको के म सदस्य हो र? उहाँ रडाको माथि राखेको छ हात्तीसारतिर चाहिँ तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेन इतर समूहको चाहिँ त्यहाँ भेला छ,
वा स्वकीयले ठटाइसकेछन् एकजनालाई हेलमेटले,
ठटाउँछ त। अब चाहिँ लिङ्गदेनको अध्यक्षको स्वकीय भइसकेपछि त्यो सामान्य कुरा हो।
राजेन्द्र लिङ्गदेन स्वकीय होइन। अब कार्यकर्ताहरू कुटाकुट पिटापिटमै उत्रे है राप्रपाका पनि होइन।
मैले तपाईँहरूलाई आजभन्दा 7 वर्ष अगाडि एउटा कुरो भनेको थिएँ, कतिको स्मरण छ? जस्तो यो विश्व हिन्दू महासङ्घ भनेको छ, कोनि के भनेका छन्, कोनि के कता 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 कता। मैले त विश्व हिन्दू महासङ्घ एउटा प्रतिनिधि चाहिँ तपाईँको संस्था मात्रै भने है। त्यहाँ चाहिँ तपाईँ किन आउनुहुन्न खनालजी आदि इत्यादि सोध्थे कि मलाई। म आउँदिनँ किनभने यो उमेरमा म त्यहाँ के पिटाइ खान जानु भन्थेँ कि कुर्सी हानाहान गरिहाल्छ, सबैलाई चाहिँ चाहियो चाहिँ तपाईँको चाहिँ के छ भने पद चाहिएको छ।
पद चाहिएको छ,
अनि त्यहाँ बसेर के गर्ने भन्दा केही पनि नगर्ने, के गर्ने त्यहाँ लोगो लाउने। अनि के के कसै कसैका कार्यक्रम हुन्छन् नि, अनि एउटा पत्र लिएर जाने, म विश्व हिन्दू महासङ्घबाट है आएको प्रतिनिधि भन्ने, त्यो मञ्चमा बस्ने, यसो माला खाता लगाइदिन्छन्, यसो चाहिँ फोटोसोटो सेल्फी सेल्फी लिने, पोस्ट गर्ने, त्यही हो,
त्यहाँभन्दा अरू केही विकल्प छैन, केही उपलब्धि छैन।
छैन। अनि त्यस्तो संस्थामा गएर चाहिँ बेइज्जती हुनु छ र?
अब दुर्गाले पार्टी खोल्लान् कि नखोल्लान्, के छ तपाईँहरूको इन्फर्मेसन, के सल्लाह भयो जेलभित्र तपाईँको दुर्गाको?
र अहिले भोलि विषय सुन्नु न, होइन मैले त पार्टीप्रति त मैले कुनै सरोकारै राखिनँ। त पार्टी खोल्ने चाहिँ अधिकार चाहिँ दुर्गा प्रसाईलाई पनि छ है।
तर कतिपयले के भन्छन् भने अब दुर्गा रूपन्देहीबाट उठ्छन्, चुनाव जित्छन्, सांसद बन्छन्, क्या बात अब उसले लडाउँछन् भनेर भन्छन् त, संसदमा बाघ बनेर गर्जिन्छन्, उनी कुर्लिन्छन् भनेर भन्छ।
होइन अब होइन त्यो त चाहिँ तपाईँको रूपन्देहीका चाहिँ जनताले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मतदान गरेर दुर्गालाई सदन छिराउँछन् भनेदेखि त राम्रै कुरा हो।
रूपन्देहीका जनता तयार होला मत हाल्न?
त्यो त अब रूपन्देहीका जनतालाई नै सोध्नुहोस् न। र मैले तपाईँलाई भन्दै थिएँ जस्तो
तर जेल गएपछि त नेता बन्छ नि त मान्छे।
सुन्नु न, जस्तो है दुर्गाको यो जेल जुन छ नि, यो जेल चाहिँ नेता हुने चाहिँ क्याटेगोरी अझै पुगेको छैन है।
अझै कस्तो खालको जेल जानु?
र पहिले मैले चाहिँ यो विश्व हिन्दू महासङ्घ भनिरहेको छु नि, विश्व हिन्दू महासङ्घ चाहिँ त्यो कस्तो भयो भन्दाखेरि लाइक चाहिँ तपाईँको चाहिँ बुख्याचाहरूको चाहिँ एउटा झुन्ड जस्तो लाग्यो। चित्त नदुखाउनु तपाईँहरू जो जो हुनुहुन्छ होइन, त्यो चाहिँ महासङ्घ सङ्घ राष्ट्रिय अन्तर्राष्ट्रियको चाहिँ चित्त नदुखाउनु तपाईँहरूलाई। किन नदुखाउनु भने जस्तो अहिले एउटा तपाईँको चाहिँ त्यो बाबा नामका एउटा ढोङ्गी आएका छन्, कहिले रुद्राक्ष हवन गरिराखेका हुन्छन्, विश्व हिन्दू महासङ्घ मौन भएर बस्छ, कहिले त्यहाँ तपाईँको चाहिँ राजाले मात्र
एकजनाले झपारेछ नि त त्यति बाबालाई, त काली बाबालाई
झपार्छन् त, एउटा चाहिँ मर्दको छोरो चाहिँ तपाईँको चाहिँ फेला परेछन् हो नि।
भण्डारी जे भने भण्डारी भनेको अलिकता हुन्छ क्या। अहिले अब विद्या भण्डारी हेर्नुहोस्, मदन भण्डारी, दिवस भण्डारी, अर्को भण्डारीले काली बाबालाई झपारिसक्यो।
त्यो होइन, त्यो त उखानै छ नि, मोल मोल भँडारीलाई सैया रिमाललाई भन्छन् नि, राम्रो राम्रो त भँडारीलाई नि भनिदिने।
तपाईँले खुसी हुनुहुन्छ कि भण्डारीको सङ्गत गर्नुभएको छ?
र तपाईँको चाहिँ नि नफुर्किनु न, आत्मरतिमा त्यो रमाउने काम पनि चाहिँ नि उचित हुन्न।
खैन खैन, विषयवस्तु
मैले के भन्न खोजेँ भने कहिले चाहिँ तपाईँको चाहिँ राजाले मात्रै चलाउने खुँडा हुन्छ नि, त्यहाँ गएर चाहिँ छ्यासा चलाछन्, मैले त्यो छोएको छुइनँ भनिरहेछन्, रुद्राक्षको हवन गर्छन्, सन्त खोर्सानीको हवन पो गर्दैनछन् अहिले त।
खोर्सानीको रुगा लाग्यो होला, नाक पोताउनु पऱ्यो होला अलिक।
अनि सुन्नुहोस् है, अनि यहाँ सुन्दै जानु न रमाइलो कुरो। अनि त्यहाँनिर अर्को सहयोगी को छ भन्दा ठगाचार्य, जो चाहिँ तपाईँको चाहिँ नि साउनमा चाहिँ तपाईँको चाहिँ के सामान्य ज्ञान पनि थाहा छैन कि शास्त्रको, साउनमा कोटी होम गर्नु हुँदैन भन्ने कुरो पनि थाहा। पोहोर चाहिँ तपाईँको चाहिँ कति ठकठाक पारेर चाहिँ कता पोखरातिर चाहिँ बरपिपल सबिका रुख पनि सबै चाहिँ ठाक्टा र ठुट्टी पारिदिएर सिद्ध्याइदियो।
भनेको यो कृष्णमूर्ति महाराजलाई भन्नुभयो,
अनि यहाँ सुन्नु न, अब यहाँ होइन ठगाचार्य, म महाराज सारा म जान्दिनँ होइन,
तिनी ठगै हो नि त भने, नम्बरी ठग हो नि तिनी।
अक्कबारे सुन्ला कसी लगाइरहनु पर्छ। माओवादीको पृष्ठभूमिबाट आएको मान्छेलाई त्यो ठग्न सिकाउनै पर्दैन नि कसैले, ठग्न लुट्न
तर अहिले त धार्मिक अभियन्ता बनेका छन्, महायज्ञ लाउने, दुनियाँलाई बोलाउने।
कहाँको के को धार्मिक अभियन्ता? त्यो बाजेको सेवको अब कब्रै कब्र पार्दै गरेको एउटा चाहिँ ठिकठाक हेर्नु भएन। यहाँ सुन्दै जानु न, औँसी पार्नु हुँदैन के तपाईँको चाहिँ 12 दिनमा चाहिँ सकेर 13औँ दिनमा चाहिँ मैदान गर्नुपर्छ कोटियमको, महिनौ दिनसम्म, त्यो महिनौ दिनसम्म किन लम्ब्याएको? अनि त्यही चाहिँ तपाईँको ठगाचार्यसँग एकजना कथित राजावादीले हिस्सा लिएको के त्यहाँ 1,20,000 रुपियाँ पैसा के कुरो गरे? अनि यी राजावादीले अनि दुर्गाका पछि लाग्दाखेरि दुर्गालाई जाग्छन् भनेर त मैले
भनेको कृष्णमूर्ति महाराजसँग साँच्चीकै कृष्णमूर्ति महाराज ठगै हो त भन्या, झुटको खेती गर्छन् उनी, धार्मिक फन्डा मचाएर पैसा वसुल्ने काम गर्छन्।
तपाईँसँगकै संवादमा भने नि मैले त्यो त। अनि त्यहाँ कोटियम लगाउँदाखेरि कस्तो आरोप?
यस्तो आरोप नलाउनुहोस् कि तपाईँ।
त्यो त तपाईँको चाहिँ नेपाल प्रहरी सङ्गठनलाई गएर चाहिँ माग्नुहोस् न, सूचनाको अधिकार छ।
होइन, उनलाई किन कारवाही हुँदैन त? कानुनी कारवाही, उनको सम्पत्ति चाहिँ शुद्धिकरणमा उनको हाल्नुपर्ने हो, अख्तियारमा उनलाई निवेदन पर्नुपर्ने हो।
अनि यी छन् नि, त्यो समय आए, होइन समय आएपछि को को कहाँ कहाँ जाकिन्छन् कहाँ कहाँ पछारिन्छन् हेर्दै जानु, धैर्य गरेर किन आत्तिनु भयो?
जेलमा जाकिनु पर्ने हो त तपाईँको भनाइअनुसार त।
अनि फेरि ल तपाईँले भने जस्तै अनि हाम्रा यी कथित चाहिँ तपाईँको केही चाहिँ राजावादी र हिन्दूवादी भन्ने भनाउँदा भनाउँदीहरूको एउटा जुन ग्याङ छ नि झुन्ड, यी लिचडहरूले के गर्छन् थाहा छ?
भनेको कृष्णमूर्ति एक दिन जेल जान्छन्,
यहाँ सुन्नु न, गएकै पनि त हुने विगतमा। तपाईँको चाहिँ के छ भन्दाखेरि
फेरि जान्छन् जाँदैनन् भन्ने कुरा ठुलो कुरा हो।
होइन त्यो त जान्छन् होइन, होइन त्यो त फेरि यस्तो छ नि त, छानबिन गरेर प्रहरीले हेरेस गर्ला।
किन तपाईँले भनेअनुसार त लुट मचाएका छन्, त्यसलाई छानबिन गर्नुपर्छ भने।
अनि यही चाहिँ हिन्दूवादी र यो कथित चाहिँ राजावादीका यो चाहिँ जुन छ नि लिचडहरूको ग्याङ होइन नि, हाम्रो चाहिँ नि हिन्दू धर्मका चाहिँ नि गुरुलाई चाहिँ नि यो चाहिँ सरकारले षड्यन्त्र गर्यो भन्न ऊ तमासा देखाइहाल्छन्।
माल खाएका
समस्या त्यहाँनिर छ कि
समस्या जिउका त्यौँ जस्तो छ।
हो नि।
खैर, अब हामीले बहस गरिरहेका थियौँ दुर्गा प्रसाई छुटे पछाडि के हुन्छ भन्ने विषयमा बहस गरिरहेका थियौँ। अब दुर्गा प्रसाई मिडियामा पहिला जस्तो प्रेजेन्स हुन्छन् कि हुँदैनन् होला, यो पनि जिज्ञासाको विषय छ।
है दुर्गा प्रसाई आउँछन् नि मिडियामा, किन नआउनु, आउँछन्।
आउँछन् होइन, किनकि उनको त अब प्लेटफर्म भनेकै मिडिया नै प्रमुख हो नि होइन।
हो नि, हो नि।
अब दुर्गाको यो अभियानले सार्थकता पाउला कि नपाउला? अब राज संस्थाले दुर्गालाई जुन रूपमा उपेक्षा गर्यो, त्यो अलिकता सहयोगी भूमिका निर्वाह गर्न सकेन भनेर गुनासो पनि छ फेरि। यो चाहिँ के हो कुरा?
होइन राज संस्थाले
निर्मल निवासले चाहिँ दुर्गालाई उपेक्षा गर्यो, दुर्गा अप्ठ्यारोमा परेको बेलामा सहयोग गरेन।
अनि के गरिदिनु पर्थ्यो अरे? अनि दुर्गालाई चाहिँ नि त्यहाँ तिनकुने चाहिँ स्टेजमा जानु होइन, त्यहाँ प्रहरीले चाहिँ नि त्यहाँ टियर ग्यास हान्छ, गोली सोली पनि चल्ला होइन, अनि तिमीलाई चाहिँ नि उहाँ आसामबाट चाहिँ एरेस्ट गरेर ल्याउला, अनि त्यसका लागि चाहिँ म बहस गर्न आउँछु है भनेर चाहिँ तपाईँको एग्रिमेन्ट त राजाले गरेका थिएनन् होला।
तर जनक कमान्डर त निर्मल निवासबाट तोकिएर गएका हुन्।
त्यो भयङ्कर चाहिँ नि त्यो अपराधजन्य चाहिँ नि शब्द बोल्नुभयो कि तपाईँले।
निर्मल निवास छिरेका दुर्गा प्रसाई जनक कमान्डर बनेर निस्केका हुन्।
है त्यो त अहिलेको चाहिँ नि तपाईँको नेपाल प्रहरीलाई ल दुर्गा चाहिँ 10 गतेदेखि को अथवा एक महिनादेखिको डिटेल निकालिदिनुहोस् भन्दा फर्र निकालिदिन्छ नि, को कहाँ कति बेला कोसँग के संवाद गरौँ। जस्तो तपाईँको चाहिँ मोबाइल अफ छ, मेरो पनि अहिले मोबाइल अफ छ नि होइन, उहाँको पनि अफ होला, उहाँको पनि अफ होला, उहाँको पनि अफ होला, तर हामीले जुन संवाद यहाँ गरिरहेको छौँ नि त्यो सबै रेकर्ड हुन्छ
खैर, अब
र कसले के गरेको छ कसो सबै थाहा हुन्छ भने कि
हृदयेन्द्र शाहको विषयमा एउटा ठुलो एउटा भिडियोले, जुम्लाको भिडियो त्यो ब्लगले अहिले तहल्का पिटेको छ। माओवादीहरू केही बरबराउन थालेका छन्।
उनीहरूको कामै बरबराउने हो त, बिचरा बरबराउन दिनु न।
यो भ्लग बनाउँदा बरबराउनु पर्ने किन रहेछ, के रहेछ त्यस्तो कारण?
ए बाबा नानीदेखि लाग्यो भने उनीहरू चाहिँ पहिले चाहिँ कसै कसैका चाहिँ घरमा चाहिँ छिरो भाले चोरेर खाइदियो, कसैको चाहिँ खसी बोका चाहिँ तानेर चाहिँ घिसाएर खाइगयो, त्यो लुटी ल्यायो भुटी खायो बानी भएका मान्छेलाई चाहिँ के छ त?
माओवादीको छिरिङ ल्यामु लामाले त खरो विरोध गरे,
गर्न दिनु न त,
कत्रो कडा सांसद हेर्नुहोस् त, महिला होस् त्यस्तो भनेर माओवादीहरूले प्रशंसा गरिरहेका छन्,
होइन गर्न दिनु न, गर्न दिनु, जनताले देखाइदिएला नि 84मा।
नेत्री होस् त यस्तो भनेर भनिरहेका छन्।
होइन त्यो त भन्छ नि त, भन्न दिनु न भने। अब अहिले देख्नुभयो होला नि त,
तर अब हृदयेन्द्रले जुन इमेज बनाउन खोजेको थियो त्यो त अलिकति माओवादीले डाउन गर्न खोज्यो नि त।
जस्तो तपाईँले माओवादीकै कुरो गरिहाल्नुभयो होइन, कम्युनिस्ट पार्टीमा अध्यक्ष अथवा महासचिव जो हुन्छ नि कार्यकारी, ऊ भनेको शक्तिशाली हुन्छ। र अहिले चाहिँ नि तपाईँको चाहिँ प्रचण्डको कुरै त चाहिँ तपाईँको जनार्दनले चाहिँ तपाईँको टेर्न छोडिसके भनिसके तपाईँ माओवादी अब शिला खोज्नु न 84मा त्यसो दिउँसै टर्च बालेर खोज्नु।
तर ड्यासिङ त दिएको छ नि माओवादी, 32 सिटकै भए पनि आजसम्म राजपरिवारलाई ड्यासिङ दिँदैछौँ हामीले भनेर कड्किन्छन् माओवादीहरू।
ए बाबा तपाईँको चाहिँ यी प्रचण्ड ओली देउवालाई पनि ड्यासिङ दिने त दुर्गा प्रसाईको पनि त एकै सिट छैन त सदनमा, उनले पनि त चाहिँ तपाईँको सडकबाट त दिइरहेका छन् नि, अरू अरूले पनि दिइराखेका छन् नि।
That is the good statement.
dashing दिने उपर जनतालाई प्रतिफल चाहिँ के त, जनताले पाउने के त, त्यहाँबाट प्रतिफल त चाहियो होला नि त जनतालाई, केही छ
त्यो भ्लगले के गर्यो त? ल सारांशमा अहिले हामीले व्याख्या गरौँ त, भ्लगले के सन्देश दियो हृदयेन्द्रको भ्लगले?
होइन? सन्देश कसले कसरी लिने होइन?
जुम्लाको त्यो गीत कति मिठो गीत हेर्नुहोस् त।
ए बाबा नेपालको त सबै चाहिँ अब राम्रै छन् नि गीतहरू, मेची महाकाली चाहिँ तपाईँको सबै ठाउँका चाहिँ तपाईँको चाहिँ राम्रा छन्। मलाई अस्ति चाहिँ तपाईँ पश्चिमको हो कि क्या हो भन्दै थिएँ कि साथीहरू, मैले त्यो चक्रबमको एउटा गीत चाहिँ यसो गुनगुनाइदिएको थिएँ कि चक्ले तपाईँको यस्तो छ होइन, तपाईँ त पुरै सुदूरपश्चिमको होइन नि त।
सङ्गत पनि त हामी पश्चिमेलीसित गर्नुहुन्छ नि तपाईँ, होइन?
त्यो चक्रबमको तपाईँले एउटा गीत सुन्नुभएको थियो, चक्लेट दिया भोलि जान्थे हिरा चढी नाच, ए अहिले पो ठुली भई भन्सारी तेरी दिदी कहाँ छ भनेर गुनगुनाएको थिएँ।
मध्य नेपालको हो।
तपाईँको पश्चिम हो कि क्या हो खनालजी भनेर, होइन मेरो त
पहिले पहिले कलेज पढ्दा पश्चिमका केटीहरू पट्याउनु त्यो गीत घोक्नु भएको थियो नि तपाईँले।
कहाँ दमक क्याम्पस पढाए मान्छे कहाँको चाहिँ तपाईँको चाहिँ काम पुरेकातिर
काठमाडौँ आउँदा यसो पश्चिमेली केटीहरूलाई साइड हाल्नुपर्छ भनेर।
क्याम्पसमा काठमाडौँमा आएर क्याम्पस पढिनँ नि त मैले,
अहिले बाटोमा भेट हुँदाखेरि पनि त एउटा गीत गाइदियो भने छुट्टै इम्प्रेसन हुन्छ।
तपाईँलाई चाहिँ अब यो उही कुन जैलाई के को धन्दा, घर जैलाई खानाको धन्दा भनेको छ, तपाईँको त उमेरले बलिरहेको छ यो कुरो।
खैर
पत्रकारिताको धर्मलाई चाहिँ तपाईँको चाहिँ नि आत्मसात गरेर चाहिँ प्रश्न गर्नुहोस् न।
खैर, अब हामी त्यतै जाँदैछौँ। अब यो भ्लगले के सन्देश दियो भन्ने कुरा चाहिँ राम्रो सन्देश दियो मलाई हृदयेन्द्रको भ्लगले।
होइन, कसले कसरी लिने भने के होइन, जस्तो कसले कसरी लिने भने सकारात्मक चाहिँ नि ऊर्जा भएका व्यक्तिहरूले त्यसलाई सकारात्मक रूपमा लिनुभएको छ।
सुन्नु न, यो एउटा रणनीति के सुन्नु है, अहिलेसम्म उनी बाहिर प्रेजेन्स भएका थिएन। तपाईँ हामीलाई थाहा छैन उनी बाहिर प्रेजेन्स भएको चाहिँ। उनले कतै बोलेको पनि हामीले सुनिएको थिएन, कस्तो बोल्छन्, उनको आवाज उनी निकाल्छन् कि उनीहरूको बके चाहिँ बस छैन भन्ने कुरो पनि हामीलाई थाहा थिएन, होइन?
कतिपयले त केसम्म भन्थे थाहा छ, होइन हौ खनालजी राजाको नाति त बोलेको सुन्दै कसै के अरे लाटो हो कि क्या पनि भन्थे के हो त।
कतै लाटो पो हो कि, लाटो पो हो कि भन्यो पर्यो।
केही विरोध गर्न नपाएपछि चुपचाप लाग्यो चाहिँ नि बिचरा चाहिँ नि है ल हेर्नुहोस् त त्यस्तो भनिदिन्छन्।
अब उनी प्रेजेन्स भएको छन्। दरबारको रणनीति के हो उनलाई प्रेजेन्स गर्ने, जसरी राम्रो रूपमा भिजुअल बनाएको छ त्यो अत्यन्तै करिस्मेटिक छ भिडियो। दरबारको डिजाइन के हुनसक्छ निर्मल निवासको?
त्यो चाहिँ तपाईँले चाहिँ फणिराज पाठकजीलाई सम्पर्क गर्नुहोस्, किनभने समाज सचिवालयको त प्रमुख उहाँ हो होइन, मैले त कसरी भन्न सक्छु होइन।
तपाईँको अनुमान त हुनसक्छ दिल्लीरामजी, तपाईँ
अनुमान मैले जम्मा जम्मी जानेको
भूत वर्तमान भविष्यकर्ता हो, तपाईँ
होइन, मैले जानेको त के हो भने भोलि चाहिँ नि तपाईँको चाहिँ शासन गर्ने मान्छेले होइन, शासन गर्ने मान्छेले प्रशासन बुझ्नुपर्छ पहिले, र चाहिँ नि तपाईँको चाहिँ नि राष्ट्रको चाहिँ नि प्रमुख हुने व्यक्तिले देश चिन्नु परेन, त्यही हो।
राजनीतिक क्षेत्रको विश्लेषक। भनेको देशको कुन भूगोलमा कस्ता मान्छेहरू बसेका छन्, कसरी बसेका छन्, व्यवसाय गरेका छन् अथवा कृषि पेसा के गरेका छन्, कस्तो दुःख छ, सबै हेर्नु पर्यो त्यसो भए।
राजा महेन्द्रले त्यही भएर त सबै चाहिँ गएर त्यति बेला चाहिँ हेर्नुहोस्, अब यो भनेर साध्य छैन, उल्टो चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ प्रतिक्रियावादीको आरोप लगाइहाल्छन् है। अनि हिजो चाहिँ ए महेन्द्रले चाहिँ तपाईँको चाहिँ दुई दुईवटी बिहे गरे भन्नेहरू अब अहिले चाहिँ बहुविवाहको कानुन बनाउन चाहिँ तल्लिन्छन्। अब यो के भन्ने अब।
खैर, यहाँसँग समसामयिक विषयमा निकै जल्दो बल्दो विषयमा, आजको तातो विषयमा, खरो विषयमा संवाद गऱ्यौँ। समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छोड्छ, नमस्कार।
ल धन्यवाद यहाँलाई पनि।